पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 6 81 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छन्। तिनैको शान्ति स्वस्ति विधि पद्धति, तपाईको कर्म, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी दिने उद्देश्यले र तपाईको समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 12वटा राशि छन्। यी 12वटा राशिमा हामीले अग्नि राशि, चर राशि, वायु राशि, भूमि राशि, द्विस्वभाव राशि, स्त्री पुरुष जानकारी गरायौँ। यस्तै यी राशिहरूमा पनि के छ भन्दाखेरिमा पृष्ठोदय राशि भन्ने पनि हुन्छन् र शीर्षोदय राशि पनि हुन्छन् र उभयोदय राशि पनि हुन्छ। उभयोदय राशि भनेको एउटा मात्रै हुन्छ र पृष्ठोदय राशि भनेका 5वटा राशि हुन्छ। जस्तो मेष, वृख, कर्कट र धनु र मकर राशिलाई पृष्ठोदय राशि भनिन्छ भने त्यस्तै मिथुन, सिंह, कन्या, तुला र वृश्चिक र कुम्भ राशिलाई शीर्षोदय राशि भनिन्छ। यस्तै मीन राशिलाई के भन्छ भन्दा उभयोदय राशि पनि भनिन्छ। अब यो मेष राशि, वृख, मिथुन, कर्कट, धनु र मकर राशिलाई पृष्ठोदय राशिको कस्ता फलहरू प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। जस्तै यी राशिहरूमा रात्रिमा बलिया हुन्छ। जस्तो मेष राशिमा जन्म भयो, चन्द्रमा मेष राशिमा छ भने, चन्द्रमा वृख राशिमा छ भने, मिथुन राशिमा छ भने, चन्द्रमा कर्कट, धनु र मकर राशिमा छ भने रात्रिमा यी बलिया हुन्छन् यी राशि। र यस्तै तपाईको मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक र कुम्भ राशिमा जन्म भयो भनेपछि यो शीर्षोदय राशिमा दिनमा जन्मिनु भने बलियो हुन्छ। यस्तै यो शीर्षोदय राशि भनेको रातमा जन्मे पनि दिनमा जन्मे पनि मीन राशि भनेको अति शक्तिशाली राशि हो। जस्तो मीन राशिलाई माछाको आकार दिइन्छ र के हुन्छ भन्दाखेरिमा यो दिनमा जन्मे पनि रातमा जन्मे पनि तपाईको चन्द्रमा मीन राशिमा छ भने यो राशि धेरै शक्तिशाली हुन्छ अरूभन्दा भनिएको छ राशिको प्रभावमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै यी ग्रहहरू निचो उचो त बस्छन्, तर निचो उचोमा बसे तापनि के हुन्छ, हामीले निचो 9वटै ग्रह हुन्छन्, उचो पनि 9वटै ग्रह हुन्छन्, सोगिरी मित्रगिरी ग्रह हुन्छन् भनेर तपाईहरूलाई जानकारी गरायौँ। यस्तै ग्रहहरूको स्वकीय मूल त्रिकोण हुन्छ। जस्तो सूर्य ग्रहको कहाँ हुन्छ, चन्द्रमाको कहाँ हुन्छ भन्ने कुरा हुन्छ, स्वकीय मूल त्रिकोण। जस्तै सूर्य ग्रहको सिंह राशिमा त्रिकोण मान्छ, चन्द्रमाको वृख राशिमा भने मङ्गल ग्रहको मेष राशिमा मानिन्छ र बुध ग्रहको कन्या राशिमा, बृहस्पतिको धनु राशिमा स्वकीय मूल त्रिकोण हुन्छ। यस्तै शुक्रको तुला राशिमा हुन्छ भने शनिको कुम्भ राशिमा हुन्छ मूल त्रिकोण, स्वकीय मूल त्रिकोण हुन्छ। यस्तै राहु ग्रहको कुम्भ राशिमा हुन्छ भने केतु ग्रहको सिंह राशिमा हुन्छ। यी ग्रहहरूको मूल त्रिकोणीय बनेका हुन्छ। यी मूल त्रिकोण आफ्ना मूल त्रिकोणबाट मित्रका मूल त्रिकोणमा आफ्ना उच्चका ग्रहहरू बलवान मानिन्छ। त्यसो भएर यो तपाईँहरूको ग्रहका कुण्डलीमा के छन् भन्दाखेरिमा पृष्ठोदय राशि पनि छन्, शीर्षोदय राशि छन्, उभयोदोष राशि पनि छन्। यसरी विभाजन गरिएको हुन्छ। नौवटा ग्रहको उच्चो निचो हुन्छ। सामान्य अवस्थामा ग्रह जुन वा राशिमा छन् ती स्थान राशिदेखि दशौं तेर्सो स्थानका राशिको एक अर्कामा देख्दछन् कि जहाँ आफू बसिन्छ त्यहाँदेखि अर्को स्थानमा देखिन्छ। जस्तो तपाईँ कुनै ठाउँमा बसेर प्रकाश लाइट दिनुभयो भने टाढाको चिजहरू देखिन्छ, टाढाको। त्यसरी ग्रहहरू आफू बसेको ठाउँबाट अर्को ठाउँमा पनि के हुन्छ, दृष्टि प्रभावहरू पारिरहेका हुन्छन् ग्रहहरूले तपाईँहरूको चिनाको कुण्डलीमा। र यिनै ग्रह दृष्टिबाट नै तपाईँको के हुन्छ त कर्महरू निर्धारण हुन्छ। जस्तो आकाशमा लागेका सूर्य पनि पृथ्वीमा के छ हुन्छ, ताप प्रकाश दिन्छ। त्यसै सूर्य उदाएपछि उज्यालो हुँदै जान्छ, सूर्य पृथ्वी घुम्दै जाँदा त्यस्तै यी ग्रहहरू पनि आफू बसेको कोठाबाट अर्को कोठामा दृष्टि दिन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा मूल्यवान बन्नुपर्ने कारणै त्यही हो। जातक शास्त्र भन्नाले ज्योतिषीय त्रिकाण्डको होराकाण्डलाई लिइन्छ र होराको अर्थ भनेको वैराग्य र संस्कार अनुसारको होरामा यो के हुन्छन् त भनेको तपाईँको चिनाका कुण्डलीमा 16वटा कुण्डली बन्छ। ती 16वटा कुण्डली बनिसकेपछि कुनमा कुन ग्रह चलेको छ र त्यसले के असर गर्यो भन्ने कुरा हुन्छ। लग्न स्थान, धन स्थान, तेर्सो स्थान, चौथो स्थान, पञ्चम स्थान, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ स्थानको कोठो बन्यो तपाईँको त्यो 12वटा कोठा। 12वटा कोठाको तपाईँको के हुन्छ भन्दा 360 डिग्रीको एउटा कोण बन्छ, अर्धचाप कोण बन्छ। र 360 डिग्रीको कोण भइसकेपछि तपाईँको ती ग्रहहरू कहाँ कसरी बस्यो, कति डिग्रीको कोण बनायो भन्ने हुन्छ। ग्रहले 0 देखि 30 डिग्रीसम्म जान्छ। तपाईँको चिनाको कुण्डलीमा ग्रहहरू 0 देखि 30 डिग्रीसम्म जान्छ। अब त्यो ग्रहहरू 0 देखि 30 डिग्रीसम्म जाँदाखेरि तपाईँलाई कुन ग्रह 0 को थियो, कुन ग्रह 5 डिग्रीको थियो, कुन ग्रह 20 डिग्रीको थियो, कुन ग्रह 29 डिग्रीको थियो, कुन ग्रह 22 डिग्रीको थियो, कुन डिग्री ग्रह 17 डिग्रीको थियो र त्यसले कस्तो फल दिने भन्ने कुरो त्यहाँबाट मात्रै थाहा हुन्छ। कुन ग्रह वक्र थियो, कुन ग्रह मार्गोदय थियो, कुन ग्रह अस्त थियो भन्ने हुन्छ। त्यहाँ चिनाको कुण्डलीमा त्यो 9वटा ग्रह लेखिएका हुन्छ। यसरी तपाईँको त्यहाँबाट मूल्याङ्कन गरेर हामीले तपाईँको फलादेश दिन्छौँ। त्यसो भएर त्यहाँ त्यति मात्रै होइन, यो 9वटा ग्रहका कुन कुन नक्षत्रमा छन् त यी ग्रहहरू, सूर्य कसको नक्षत्रमा छ, कति डिग्रीको कोण बनाएको छ, चन्द्रमा कसको नक्षत्रमा छ, कति डिग्रीको कोण बनाएको छ, मङ्गल ग्रह कसको नक्षत्रमा छ, कति डिग्रीको कोण बनाएको छ, बुध ग्रह कसको नक्षत्रमा आफ्नै नक्षत्रमा छ कि कति डिग्री बनाएर बसेको छ, वक्र अस्त मार्गी के छ भन्ने कुरा हुन्छ। यस्तै बृहस्पति पनि त्यस्तै हो, वक्री छ कि अस्त छ कि उदय छ कि अनि कति डिग्रीको कोण बनाएको छ, कुन नक्षत्रमा छ, राहु केतु कसका नक्षत्रमा छन्, शनि कसको नक्षत्रमा छ, शुक्र कसको नक्षत्रमा छ र कतिवटा ग्रह अस्त छन्, कतिवटा ग्रह उदय छन्, कतिवटा ग्रह मार्गी छन्, कतिवटा ग्रह वक्र छन्, त्यसबाट तपाईँको थाहा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा के छन् भन्दाखेरिमा ग्रहहरूका योगहरू हुन्छ। ग्रहका योगहरू धेरै प्रकारले बनेको हुन्छ र अरिष्टताको योगको ग्रहहरू पनि बनेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा गोचर फल भनिन्छ। जब के हुन्छन् भन्दा यी ग्रहहरू तपाईँ पृथ्वीमा जन्म लिनुभयो, जन्म लिइसकेपछि यी ग्रहहरूले तपाईँलाई के हुन्छन् भन्दाखेरिमा शुभ र अशुभ फलहरू दिन्छ। यी अन्य ग्रहहरूबाट पनि यी 9वटै ग्रह छन्, ग्रहबाट बालकको जन्मकालमा क्षीण चन्द्रमा द्वादशमा भई पाप ग्रहले सप्तममा भयो भने, अष्टममा भयो भने, केन्द्रमा कुनै पनि शुभ ग्रहहरू भयो भने बालक रोगी बन्न सक्छ। 5 वर्षभित्र घटना घट्न सक्छ भन्छ शास्त्रमा। बालकको जन्म भइसके जो पनि यो पृथ्वीमा जन्मिने हो। यस्तै दशम भावमा मेष, वृश्चिक र कर्कट राशि छ तपाईँको भई धेरै पाप ग्रहले देखियो सूर्य छ भने तत्काल संस्कारमै मानिसको जीवनमा धेरै दुःखदायी हुन्छ। त्यो ग्रहले त्यसरी देखो भने सूर्य ग्रहलाई धेरै ग्रहले पीडित बनायो भने राज्यले मुद्दा चलाउँछ। तपाईँको आर्थिक लेनदेन, सामाजिक वैचारिक द्वन्द्व अथवा कुनै केही समस्या भएर तपाईँले राज्यले तपाईँलाई मुद्दा चलाउन लाग्छ। तपाईँको हामीले आफै कल्पना गर्छौँ यी ठुला ठुला व्यक्तिहरू, धनी, उद्योगपति, नेता, विभिन्न पद प्रतिष्ठामा गएका मानिसहरूलाई मुद्दा खेपिरहनुहुन्छ किन होला? यो तपाईँको जीवन पद्धतिमा चिनाको कुण्डलीमा विभिन्न योगहरू बनेका हुन्छन् र तपाईँले ती मुद्दा पद्धतिहरू खेप्नुपर्छ। तपाईँलाई सूर्य पीडित भयो भने। यस्तै चन्द्रमा पीडित भयो भने तपाईँको के हुन्छ भने स्वास्थ्य खराबी हुन्छ, लक्ष्मी धन सम्पत्ति माताको स्वास्थ्य खराबी हुन्छ, स्त्रीको सँग सम्बन्धमा खराबी बन्न जान्छ। जस्तो तपाईँ सूर्य भने त राजाकारक ग्रह हो, सूर्य ग्रहसँग त्यस्ता खराबी तत्त्वहरूले घेरे सूर्य ग्रहलाई दृष्टि परो, सूर्य ग्रह अशुभ ठाउँमा छ भने तपाईँको जन्मदिने पिताको पैतृक सम्पत्तिमा के समस्या आउने नआउने, राज्यसँग तपाईँले के लिने नलिने र राज्यसँग कस्तो सम्बन्ध हुने, नियम कानुन पद्धतिसँग भन्ने कुरा हुन्छ तपाईँको पद प्रतिष्ठासँग। यो चन्द्रमा ग्रहले के हुन्छ भन्दाखेरिमा लक्ष्मी हो, चन्द्रमा भनेको लक्ष्मी हुन् र यो लक्ष्मीसँग भनेको धन पैसासँग, तपाईँको छातीसँग, मुटुकसँग, आमासँग, स्त्रीसँग तपाईँको खराबीको कारण बन्न जान्छ र जल तत्त्वबाट पनि खराबी बन्न जान्छ, तपाईँलाई सुगरहरू हुन्छ यो चन्द्रमाको कारणले। तपाईँको आयु पूर्ण अथवा अल्प मध्यम आयु पनि यो चन्द्रमाको कारणले लेखिएको हुन्छ चिनाको कुण्डली। यो मङ्गल ग्रह भनेको बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र कारक ग्रह र चोटपटक दुर्घटना, सर्जरी, अपरेसन, हात हतियार, औजार, डाक्टर, पुलिस, आर्मी, सेना, यो के हुन्छ मङ्गल ग्रहको प्रभाव हुन्छ त्यसमा। तपाईँको मङ्गल ग्रहले हात हतियार सम्बन्धी अनि डाक्टर बन्ने पेसा पनि हुन्छ र हात हतियार भनेको सेनादि कमान्डरसिप पनि हुन्छ, लिडरसिपमा पनि हुन्छ मङ्गल ग्रह हुन्छ। र मङ्गल ग्रहले भूमिकारक ग्रह पनि हो भनिएको छ, जग्गा जमिन पनि दिन्छ मङ्गल ग्रहको then. यस्तै बुध ग्रह भनेको बाणी बोली, एकाउन्टेन्ट, अडिटर भने, स्वास्थ्य भने भाग्यकारक ग्रह भनेपछि हाइट वेट, यो सबै के हुन्छन् भन्दा तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहहरूबाट हुन्छ। यस्तै बृहस्पति भनेको के हो त भन्दा आकाशमा जुपिटर ग्रह भनिन्छ, जसलाई सबैभन्दा ठुलो ग्रह, दोस्रो राजाकारक ग्रह मानिन्छ। जुनसुकै देश राष्ट्रको पद प्रतिष्ठामा राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ ब्रह्माण्डमा बृहस्पतिलाई। बृहस्पति भनेको धर्म भन्ने मानिन्छ भनेपछि विकास पनि मानिन्छ र विद्या बुद्धि पनि मानिन्छ, धन सम्पत्ति मानिन्छ। धन सम्पत्ति र विद्या बुद्धि पुत्र कारक ग्रह मानिन्छ बृहस्पति ग्रहले। र बृहस्पति ग्रह कस्तो ठाउँमा भयो भनेपछि कस्तो हुन्छ भन्ने कुरा हुन्छ। त्यो बृहस्पति ग्रह पीडित भयो भने मान्छेले धर्महरू संस्कारहरू परिवर्तन गर्न सक्छ। र बृहस्पति ग्रहले विद्या बुद्धि धन सम्पत्ति दिन्छ। र बृहस्पति ग्रहले मेन मेरुदण्डको अङ्गलाई चाहिँ नसाको हेर्छ, ढाडको नसामा हेर्छ, त्यसमा बढी प्रभाव पर्न जान्छ। यस्तै शुक्र ग्रह भनेको मान्छेको सौन्दर्य स्वरूपहरू, तपाईँको स्वरूपहरू भनेको राम्रो नराम्रो, कालो गोरो, कस्तो खालको वर्ण बनाउने शुक्र ग्रहको हुन्छ। त्यो कोही मान्छेको कपालहरू कैला हुन्छन् नि, काला हुन्छन् नि, त्यो शुक्र ग्रहको then हुन्छ। र सेवा सुविधा, माया प्रेम स्नेह सौन्दर्य, love marriage, arrange marriage, court marriage, paper marriage, 2-3 विवाह गर्ने, यो शुक्र ग्रहको देनमा बसेको हुन्छ तपाईँ चिनाको कुण्डली। यो शनि ग्रह भनेको तपाईँको स्वदेश विदेश, राम्रो नराम्रो, सोच विचार परिवर्तन, यी के हुन्छ भन्दा राम्रा कर्म नराम्रा कर्म शनि ग्रहको हुन्छ। दौडधुप अनि तपाईँको खुट्टाहरूका छालाहरूको समस्याहरू शनि ग्रहबाट बन्छ। चोटपटक दुर्घटना अग्नि भए प्रेतात्मा यो यमराज शनि ग्रहलाई मानिन्छ। राहु केतु भनेको त छायाकारक ग्रह हुन्, जस्तो कोठामा बसेर तपाईँलाई फल दिन सक्छन् त्यो ग्रहले जस्तो फल दिन्छ त्यस्तै फल दिन्छ राहु केतुले। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। त्यसरी तपाईँहरूका चिनाका कुण्डलीमा यस्ता यस्ता योगहरू बनेका हुन्छ। लग्न स्थान भनेको तपाईँको जन्मभावको स्थिति परिस्थिति जनाउँछ भने धनस्थानले तपाईँको धन सम्पत्तिहरू जनाउँछ। तेर्सो स्थानको ग्रहले भनेको तपाईँको बन्धु बान्धव दाजु भाइ दिदी बहिनी सङ्ख्या इष्टमित्रको सम्बन्धलाई जनाउँछ। चौथो स्थानको मालिकले भनेको त सुख, माताको स्थिति परिस्थिति र तपाईँको वाहन सेवा सुविधा, गाडी बाइक सेवा सुविधा, सुख समृद्ध घर जग्गा जमिनको तपाईँको सुख स्थान भनेको चौथो स्थानले जनाउँछ। यस्तै तपाईँको पञ्चम स्थान भनेको विद्या बुद्धि धन सम्पत्ति धर्म कर्म, तपाईँको काम के हो, धर्म के हो, कस्तो संस्कारमा हो, त्यो तपाईँको पञ्चम स्थानले जनाउँछ। छैटौँ स्थानले रोग ऋण शत्रु भय चोटपटक दुर्घटना आक्रमण छैटौँ स्थानमा छ। सप्तम स्थान भनेको कलह, श्रीमती स्थान, तपाईँको श्रीमती कस्तो खालको हुनुहुन्छ, कस्तो ग्रह गएर बस्यो त्यहाँ, त्यसलाई ग्रह शुभ ग्रहको दृष्टि पर्यो या परेन कि के भयो भन्ने कुरा हुन्छ तपाईँको चाहिँ सप्तम स्थानको ग्रहले। अष्टम स्थानको ग्रह भनेको मार्केश ग्रह, अष्टम स्थानको ग्रहले मृत्यु गराउँछ। अब कति वर्षमा कहाँ कहिले कसरी भन्ने कुरा अष्टम स्थानको ग्रहले तपाईँको मृत्यु र आयुको निर्धारण गर्छ। यसै तपाईँको भाग्यस्थान, भाग्यस्थानको ग्रहले के गर्छ त भन्दाखेरि तपाईँको भाग्य कर्म, तपाईँ जन्मनु त भयो, कस्तो घरमा जन्मिनु भयो, तपाईँको धन सम्पत्ति छ छैन, तपाईँको कर्म कस्तो छ, भाग्य कस्तो छ। राज्य स्थान भनेको जुन देश राष्ट्रमा तपाईँ बस्नुहुन्छ त्यसमा सेवा सुविधाहरू कस्ता छन् त, कस्ता कस्ता सेवा सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि राज्य स्थानको हुन्छ। र आय स्थान भनेको 11औं स्थानको कोठालाई मानिन्छ। तपाईँले धन सम्पत्ति कसरी कमाउनुहुन्छ, के गरेर कमाउनुहुन्छ भन्ने कुरा आय स्थानको ग्रहले बताउँछ। व्यय स्थान भनेको लगानी, तपाईँले सन्तान पढाइमा लगानी गर्ने कि धर्म कर्ममा गर्ने कि सामाजिकमा गर्ने कि घर जग्गा जमिनमा जोड्ने कि कुनै व्यापारमा लगानी गर्ने कि सेयर लगानीमा गर्ने, त्यो 12औं स्थानको ग्रहले तपाईँको के बनाएको हुन्छ भन्दा लगानीको योगहरू बनाएको हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसरी यिनी ग्रहहरू के हुन्छन् त भन्दा 12वटा कोठामा 9वटा ग्रहले तपाईँको कर्म त निर्धारण गरेकै हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ नि, तपाईँको ग्रह दशा र कुन योगमा जन्मिनु भयो, कुन तिथिमितिमा र तपाईँका ग्रह कस्ता छन्, त्यहाँबाट मात्रै तपाईँको कर्म र उद्देश्य चिनिन्छ भनेर भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा पञ्चमहापुरुष योग हो। पञ्चमहापुरुष योगलाई राजयोगमा गणना गरिन्छ। यी योगहरूमा के हुन्छन् भन्दा जन्म भएको मान्छे शक्तिशाली हुन्छ, राजा समानकै हुन्छ, पूर्ण आयु हुन्छ, ज्ञानी ध्यानी हुन्छ, विद्वान हुन्छ र सुख र समृद्धमय जीवन बिताउँछ भनेको चाहिँ यो पञ्चमहापुरुष योगमा जन्मिने मानिस। अब यो पञ्चमहापुरुष योग भनेको कस्तो भन्दाखेरिमा कुन ग्रहबाट बन्छ भन्ने कुरा हुन्छ। एउटा मङ्गल ग्रहबाट बनेको हुन्छ, मङ्गल ग्रहबाट तीनवटा बन्छ र बुध ग्रहबाट दुईटा बन्छ र बृहस्पति ग्रहबाट तीनवटा बन्छ। बुध ग्रहबाट दुईटा बन्छन्, भद्र नाम गरेको राजयोग। मङ्गल ग्रहबाट तीनवटा बन्छन्, यो राजयोग रोचक नाम गरेको राजयोग। र बुध ग्रहबाट दुईटा बन्छ, बृहस्पति ग्रहबाट तीनवटा बन्छन्, हंस नाम गरेको राजयोग। यो पाँचवटा ग्रहबाट बन्दै जान्छ र शुक्र ग्रहबाट तीनवटा बन्छ, शनि ग्रहबाट तीनवटा बन्छ, शनि ग्रहबाट तीनवटा, शुक्र ग्रहबाट तीनवटा छवटा र बृहस्पति ग्रहबाट तीनवटा नौवटा, बुध ग्रहबाट दुईटा 11वटा, बृहस्पति ग्रहबाट हो कि मङ्गल ग्रहबाट तीनवटा 14वटा, 14वटा राजयोग हुन्छ पञ्चमहापुरुष राजयोगबाट। यसरी तपाईँको ग्रहबाट अन्फा, सुन्फा, दुरुधरा र केन्द्रिक दोष बनेको हुन्छ। अन्फा योग भनेको कस्तो, सुन्फा योग भनेको के हो, दुरुधरा नाम गरेको योग भनेको कस्तो भन्ने हुन्छ। अब अन्फा योगमा तपाईँ जन्मनुभयो, कस्ता कस्ता ग्रहहरू कहाँ बसेर बने, सुन्फा योगमा जन्मिनुभयो, कस्ता कस्ता ग्रह कसरी बस्यो भने सुन्फा योग बन्छ तपाईँको चिनामा। र दूरधरा योग भनेको तपाईँको चिना कुण्डलीमा कस्ता कस्ता ग्रह कहाँ बसेपछि दुर्धरा योग बन्छ भन्ने कुरा हुन्छ। यसै तपाईँको चिनाको कुण्डलीमा केन्द्रिक दोष लाग्छ। यो केन्द्रिक योग भनेको चन्द्रमाबाट बन्छ र केन्द्रिक योग चन्द्रमाले मान्छेलाई के हुन्छ भने भएका धन सम्पत्ति दरिद्रतामा धारण गराइदिन्छ। अहिले भएका धन सम्पत्तिहरू पछि नहुन सक्छन् है भनेर त्यसलाई विभिन्न विद्वानहरूले, एस्ट्रोलोजीहरूले धनी मानिसहरूको कुण्डली अध्ययन गर्दै जाँदा भविष्यमा गरिब बने तिनीहरू किन बने त, यो बन्नुपर्ने कारण के हो त भन्दा तिनको विश्लेषण गर्दै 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 जाँदाखेरि अन्त्यमा यो केन्द्रिक योगले तपाईँको के हुन्छ, मानिसलाई दरिद्र बनाउँछ। यसरी दूरधरा योग र दुरुधरा योगमा फरक पर्छ, चन्द्रमाबाट र सूर्यबाट बनाउँछ। अब यो केन्द्रिक योग भङ्ग हुने योगहरू पनि छन् है भनेर चाहिँ विद्वानहरूले भन्छन्। ऋषिमुनि महर्षिहरूले केन्द्रिक योग भङ्ग हुने, चन्द्रमाकाबाट मान्छेको दृष्टिहरू परेन भने यी केन्द्रिक योगहरू भङ्ग भएका योगहरू पनि बनेका हुन्छन् भनेर भनिएको हुन्छ। यस्तै यो तपाईँको शुक्र ग्रहबाट अमला योग बनेको हुन्छ र यो योगहरू तपाईँहरूको चिनाव कुण्डलीमा के हुन्छ भन्दा महाभाग्य योग परेको हुन्छ, अनि गजकेशरी योग परेको हुन्छ, केशरी योग परेको हुन्छ र योगहरूको फल हुन्छ। यो गजकेशरी योग कसरी बन्छ भन्ने कुरा हुन्छ। जो व्यक्तिको पनि बृहस्पति र चन्द्रमा एकै ठाउँ भने गजकेशरी हुन्छ, तर त्यो होइन। त्यो बृहस्पति र चन्द्रमा एक ठाउँमा बस्यो र कस्तो ठाउँमा बस्यो भने मात्रै गजकेशरी योग बन्ने भन्ने कुरा हो, नत्र सम्भव हुँदैन। यस्तै महाभाग्य योग पनि परेको हुन्छ। तपाईँको चिनाको कुण्डलीमा महाभाग्य योग हुन्छ, तेजस्वी योग बनेको हुन्छ। तेजस्वी योग भनेको शक्तिशाली भन्ने योगहरू हुन्छ। तेजस्वी भनेको मान्छेलाई शक्ति प्रदान गराइदिन्छ ती योगहरूले भनेको छ। र तपाईँकै चिनाको कुण्डलीमा सङ्कट योग हुन्छ। सङ्कट योग भने तपाईँमाथि ठुला समस्याहरू आइलाग्यो। जस्तो कोही मान्छेको जन्म भयो, जन्म भइसक्यो या छोराको अथवा छोरीको तपाईँको जन्म भयो, जन्म भइसकेपछि तपाईँ औँसी तिथिमा जन्म भयो, तपाईँको दाइ पनि छन्, आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। तपाईँको जन्म भयो केटा या केटीको, त्यो जन्म दिने मातापितालाई पनि हानि नोक्सानी गर्ने, दाजुलाई पनि हानि नोक्सानी गर्ने, दिदीलाई पनि हानि नोक्सानी गर्ने, एकजना मात्रै सिङ्गल रहने, त्यस्तो योगहरू पनि हुन्छ तपाईँको चिनाको कुण्डली। त्यस्ता योगहरू बनेका व्यक्तिहरूका धेरै कुण्डली हुन्छ, हामी अचम्मित पर्छौँ। यसरी तपाईँहरूकै चिनाको कुण्डलीमा के हुन्छ, यी योगहरूको बारेमा अध्ययन गरेर साध्य नै हुँदैन। जस्तो तपाईँले एउटा विषयमा अध्ययन गर्नुहुन्छ, तपाईँले अर्को विषय अध्ययन गर्न थाल्नुहुन्छ, त्यस्तै यी ग्रहहरूको बारेमा ज्योतिषी शास्त्र अध्ययनमा पनि के हुन्छ भन्दाखेरि धेरै विषयवस्तु सम्बन्धी सम्बन्ध हुन्छ। र यी कालसर्पयोगको बारेमा त हामीले तपाईँलाई जानकारी। अब यी योगहरू के हुन् त भन्दा कस्ता योगहरू हुन्छन्? चिनाको कुण्डलीमा तपाईँलाई पद्मनाम गरेको योग हुन्छ, नाभेश नाम गरेको योग हुन्छ, र तपाईँलाई महालक्ष्मी योग हुन्छ, लक्ष्मी योग हुन्छ र महाधननायक योगहरू हुन्छ। महाधननायक योगका 7वटा सूत्र हुन्छन्, 7वटा सूत्रमा 9वटा योगहरू बनेको हुन्छ। त्यो 9वटा योगभित्र गरिब परिवारमा जन्मेको व्यक्ति पनि परिदिन सक्छ, भविष्यमा धनी बन्न सक्छ तपाईँको त्यो चिनाका कुण्डलीका योगहरूले। र चिनाको कुण्डलीमा योगहरूमा 20 योगहरू परे, गुरुचण्डालहरू योगहरू परे, अमात्य योगहरू परे र भनेपछि मान्छेको जीवनमा के हुन्छ भन्दा भएका धन सम्पत्ति पद प्रतिष्ठाहरू के हुन्छ, हानि नोक्सानी हुन्छ। जस्तो तपाईँको राहुबाट सुरु भएको नागयोग भयो भने तपाईँले जीवनमा सुनिश्चित तपाईँको दुःखदायी जीवन हुन्छ, तपाईँले लेखेर राख्दा हुन्छ। किनकि त्यसको राहुबाट सुरु भयो र नागयोग पऱ्यो भने जीवन भविष्यमा दुःखदायी नै हुन्छ। के हुन्छ? नसाहरूको समस्या आउँछ कि, कुनै स्वरूपहरू बिगारिदिन्छ कि, कुनै अङ्गभङ्ग गराइदिन्छ कि, घरमा आगलागी हुन्छ कि, भएको प्रोपर्टीहरू धन सम्पत्तिहरू सरकारले बाटो हानिदिन्छ कि, भत्काइदिन्छ कि, त्यो हुन्छ। त्यो भएर सम्पत्ति पैतृक सम्पत्तिहरू भएका सम्पत्तिहरू प्रयोग नगरेर विदेशमा गएर छोरा नाति डिबी चिट्टा परेर विदेश गएर यहाँको त्यत्तिकै छोड्नुपर्छ कि, कति मान्छेहरूको बनेको छ हो। त्यसो भएर यी के हुन् त, ग्रहले सबैहरू फलहरू तपाईँलाई दियो भनेपछि तपाईँलाई राम्रो शुभ हुन्छ। तपाईँले भएर पनि युज गर्न नपाउने योग पनि हुन्छ। तपाईँले कमाएर भएको सम्पत्ति युज गर्न, पिता माताजीको सम्पत्ति युज गर्न नपाउने योगहरू पनि बनेको हुन्छ तपाईँको चिनाको कुण्डलीमा, र नभएर बन्ने योग पनि परेको हुन्छ। त्यो ग्रहले साथ दियो भने तपाईँको सबै कामहरू बिस्तारै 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 सबै कामहरू बन्दै जान्छ। यदि ग्रहले साथ दिएन भने तपाईँको के हुन्छ त भन्दाखेरिमा तपाईँले जति नै बल गरे पनि बन्न सक्दैन। तपाईँको इच्छा चाहना अनुसारको ग्रहले साथ दिएन भने बन्न सक्दैन। ग्रहका योगहरू त्यस्तो हुन्छ तपाईँहरूको चिनामा। र तपाईँहरूको चिनाको कुण्डलीमा त्यो 12वटा कोठा 9वटा ग्रहले तपाईँको कर्म मात्रै होइन, तपाईँको त्यहाँ के के लेखिएको छ भन्ने कुरा तपाईँले त्यो पृथ्वी ब्रह्माण्ड होइन कि त्यहीँभित्र छ। तपाईँको कति वर्षको उमेरमा पढाइ लेखाइ कस्तो हुन्छ त्यसैभित्र छ। तपाईँको कति वर्षमा विवाह बन्धन बाँधेपछि राम्रो हुने नराम्रो हुने त्यहीँभित्र हुन्छ। तपाईँको सन्तान कति हुने त्यसैभित्र हुन्छ। तपाईँको चोटपटक दुर्घटना बन्ने नबन्ने त्यही हुन्छ। तपाईँले कुन विषय पढ्ने त्यसैभित्र छ। तपाईँ कहाँ गएर बस्ने भविष्यमा त्यसैभित्र छ। तपाईँको जन्मदिने मातापितालाई कस्तो रोग लाग्छ, कहिले गुमाउनुहुन्छ त्यसैभित्र छ। तपाईँलाई प्रीति मात्रै शोक कहिले पर्छ त त्यसैभित्र छ। र तपाईँको धन सम्पत्ति सुख समृद्ध घर जग्गा जमिन प्राप्त गर्ने या नगर्ने त्यसैभित्र छ। तपाईँलाई कस्तो रोग लाग्छ त, लाग्छ या लाग्दैन त्यसैभित्र छ, त्यो 12वटा कोठाभित्र। र तपाईँको कस्तो श्रीमती छ तीभित्र छ। र तपाईँका सन्तान कस्ता छन्, कति छन् या छन् छैनन्, के भयो, कति भए भएनन्, त्यो पनि त्यसैभित्र छ। र तपाईँसँग धन सम्पत्ति पद प्रतिष्ठा मान इज्जत कति छ त्यसैभित्र छ। र तपाईँ कुन देश र कहाँ र कहिले कसरी जानुहुन्छ भन्ने कुरा पनि त्यहाँ छ, तपाईँको त्यो चिनामै छ, त्यो 12वटा कोठाभित्र। र तपाईँले राज्यले कस्तो सेवा सुविधा दिन्छ त त्यसैभित्र छ। तपाईँलाई ऋण लाग्छ कि लाग्दैन, राज्यले तपाईँको घर जग्गा जमिनहरू लिलाम गर्छ कि गर्दैन त, तपाईँ बिजनेस व्यापारी हो कि उद्योगपति हो कि कर्मचारी हो कि राजनीतिक कर्मी हो कि, त्यसैभित्र छ। र तपाईँको पेसा के हो, र तपाईँले के गर्न खोज्दै हुनुहुन्छ त्यो पनि त्यसैभित्र छ तपाईँको। त्यसो भएर हामी के छ भन्दा भगवान भन्नुहुन्छ, भगवान कहाँ हुनुहुन्छ भनेर हामी दौडिरहन्छौँ अरे। भगवान भनेको त तपाईँको अन्तरात्मा भयो, तपाईँको विचारमा, तपाईँको हृदयमा, मनमा, मस्तिष्कमा, विचारमा, सिद्धान्तमा, तपाईँको कर्मैमा भगवान हो। तपाईँ भगवान खोज्नको लागि अहिले तपाईँ पृथ्वीबाट टाढा टाढा पुग्ने, गया, काशी, तीर्थ, व्रत, यज्ञ आगादि कर्म ठाउँ परिवर्तन गरेर भगवान प्राप्त हुने होइन। त्यसो भएर के हुन्छ भन्दाखेरिमा मनमा, जसको मनमा हरि दया कर्म हुन्छ राम्रो, उसैको चाहिँ के हुन्छ, राम्रा योगहरू, राम्रा दिन दशाहरू बनेका हुन्छ। जस्तो तपाईँ उदाहरण मान्नुहोस्, मन्दिरमा पूजा गर्ने पुजारी रात दिन पूजा गरिरहन्छ, सबैभन्दा गरिब त्यही हुन्छ, सबभन्दा ठुलो उसैका छोराछोरी श्रीमतीलाई रोग लाग्छ, किन हो? त्यसो भएर अब डाक्टर पनि आफै डाक्टर हुन्छ, आफैलाई ठुलो रोग लागेको हुन्छ। ज्योतिषी अध्ययनमा पनि ज्योतिषी आफै ज्योतिषी हुन्छ, आफैलाई ठुलो रोग लाग्छ, किन त? भने आफआफ्ना ग्रहका योगहरू हुन्छन्। र सबभन्दा के हुन्छ भन्दाखेरिमा आत्मसन्तुष्ट भएन भनेपछि मान्छेलाई रोग लाग्छ। सन्तुष्ट हुन सिकेन भने मान्छे चिन्तित हुन्छ, मान्छे चिन्तित भइसक्यो भने रोगले च्याप्छ। त्यसो भएर मान्छेको गर्नुपर्छ नि सुख हुन सिक्नुपर्छ, परम सन्तुष्ट दिलाउन सिक्नुपर्छ कि आफूले आफ्नो आत्मालाई। र यी समय पद्धतिहरू छन्, यो समय पद्धति अनुसार चलियो भनेपछि मान्छे आत्मसन्तुष्ट रह्यो भनेपछि के हुन्छ भन्दा सबै चिजहरू पुगेको हुन्छ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा एदेखि जेडसम्म लेखिएको हुन्छ। अब त्यो त कति कति वर्षमा कुन ग्रह चल्छ, कसले कसरी के गरेर भन्छ भन्ने कुरो हुन्छ कि। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
ए मेरो छोराको बारेमा हो हजुर।
ल छोराको जन्ममिति बताउनुहोस् त।
2068 साल 11 महिना 8 गते
11 महिना 8 गते, समय भन्नुहोस् त।
12:35।
12:35, बिहान बेलुका
बिहान दिउँसो।
दिउँसोको। जन्म जिल्ला कहाँ होला हजुर?
यो जन्म जिल्ला कञ्चनपुर।
ए जन्म जिल्ला कञ्चनपुर हो।
हजुर।
68 भनेको 69 70, 12 वर्ष 13 14 वर्षको हुन लाउनु भएको छ होइन?
हजुर।
के राशि हेर्नुहुन्छ? यहाँ त सोमबारको जन्म मकर राशि आउँछ के अरे हजुर?
मकर राशि हो।
हो।
हजुर।
तपाईँको छोराको त राजयोग परेको छ त हजुर, काठमाडौँमै घर जग्गा जमिन भएर काठमाडौँमै बस्ने भन्छ, क्यार्नु भए?
खै पढ्नमा त त्यस्तो ध्यान दिँदैन गुरुजी, के छ यसको चाहिँ खास अब भनेको पनि त्यति अलि जिद्दी गर्छ।
अनि राजयोग परेको छ त कहाँ बाबु अहिले?
अहिले त काठमाडौँमै हो ऊ चाहिँ।
अनि घर भयो कि नै तपाईँको काठमाडौँमा?
भइसक्यो।
अब तपाईँले ग्रह शान्ति गर्नुभएको छ भने तपाईँको छोरालाई राजयोग परेछ, तपाईँको छोरो जन्मिसकेपछि काठमाडौँमा घर किन्नु भयो हो?
हो सर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2068 साल 11 महिना 8 गते सोमबार परेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नु होला। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ। लग्नमा केतु, सप्तम स्थानको राहुले हात खुट्टा शिरमा चोटपटक लाग्छ, 2-3 विवाह हुन्छन् भनेको छ। लग्नको केतु सप्तम स्थानको राहुले जन्मभूमिमा बस्दैन, विदेश जान्छ, काठमाडौँतिर आएर बस्छ भनेको छ। दोस्रो तेर्सोमा कुनै गर्छन्। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, माङ्गलिकले चोटपटक दुर्घटना रिसालु बनाउँछ भनेको छ। पञ्चममा कुनै गर्छैन। छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, उच्चको शनिले शुभ फल दिन्छ भनेको छ। सप्तम स्थानमा राहु, सप्तम स्थानको राहुले 2-3 विवाह पनि हुन्छन् भनेको छ। रोगी ऋणी श्रीमती पर्छे, श्रीमतीले धन सम्पत्ति सिद्ध्याइदिन्छ भनेको छ। श्रीमतीको घरमा राहु बस्यो भने। अष्टममा कुनै गर्छैन। भाग्य स्थानमा चन्द्रमा छ, बडो भाग्यमानी हुन्छ मान्छे भनेको छ। भाग्य स्थानको चन्द्रमाले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, विदेशी नागरिक। दशौँ स्थानमा सूर्य र बुध बुधादित्य योग सरकारी जागिर दिन्छ, राजयोग बनाउँछ। जन्मदिने मातापिताले राजधानीमै घर जग्गा जमिन सम्पत्ति जोडिदिन्छन् भनेको छ।
11औं स्थानमा शुक्र छ, 11औं स्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ, इन्जिनियर डाक्टर पढ्छ भनेको छ। 12औं स्थानमा बृहस्पति छ, 12औं स्थानको बृहस्पतिले खर्च खर्च तनाव गराइदिन्छ भनेको छ। कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्ने भनेको छ। अब तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने राम्रो हुन्छ, त्यो आत्तिनु पर्दैन। तपाईँका छोरालाई अहिले बुध ग्रह चलेको छ। बुध ग्रह चलेको हुनाले तपाईँको छोराको घर जग्गा जमिन सम्पत्ति जोड्ने भनेको छ। अब तपाईँको छोराको चिनाव कुण्डलीमा अरिष्ट योग परेको छ। अरिष्ट योग परेको भनेको भनेको नमान्ने कुरोकानी त्यति मात्रै हो। यस्ता मान्छेको के हुन्छ भने बाल्य अवस्था सुख समृद्ध भनेको बाल्य अवस्था भनेको जन्मेदेखि 25 वर्षमा भिआइपी तरिकाले जीवन बित्छ भनेको छ। तर वृद्ध अवस्थामा धेरै दुःख पाइन्छ भनेको छ। किनकि लग्नमा राहु केतु सप्तम स्थानमा राहु भएसोको मान्छेले बाल्य अवस्थामा एकदम सुख समृद्ध जीवन बिताउँछ, तर वृद्ध अवस्थामा धेरै दुःख पाउँछ भनेको छ। तपाईँको छोराको 25 वर्षमा त्यस्तै हो। तपाईँको छोराले जे खाम जे लाम जे गर्छु भन्नुहुन्छ पुर्याइरहनु भएको छ। किन राजयोग परेको मान्छेलाई जताबाट पनि पुग्छ। त्यसो भएर तपाईँ छोरो जन्मेपछि काठमाडौँमै घर जग्गा जमिन सम्पत्ति धेरै जोडिसक्नु भएको छ। छोराको योग चाहिँ राम्रो हो, तर अरिष्ट योग पऱ्यो। लग्नमा केतु बसो, सप्तम स्थानमा राहु, चौथो स्थान मङ्गल, यो माताले भनेको पनि नमान्ने, पिताले भनेको पनि नमान्ने। त्यसो भएर अहिले बुध ग्रह चलेको छ, अहिले त्यति नराम्रो छैन। अहिले घर सम्पत्ति घर जग्गा जमिन बुध ग्रह चलेको छ, 15 वर्षमा राम्रो छ, 15 वर्षदेखि उता अझ अलिकति नराम्रो हुन्छ। अब तपाईँलाई राज्यस्थानको बुध ग्रह चला त मान्न भन्नुहुन्छ, यो त इन्जिनियर डक्टर बन्ने कुण्डली हो। अब राहु केतु माङ्गलिक यिनी शान्ति स्वस्ति गर्नुभयो, केही मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ, त्यस्तो नराम्रो योग हुँदै होइन। तपाईँको छोरालाई राजयोग परेको छ। पिता स्थानमा सूर्य बसो, पिताको स्वास्थ्यमा समस्या आउने, पिताले खाएको जागिरमा अवरोध गर्ने। माता स्थान मङ्गल बसो, मातालाई थाइरोइड प्रेसर सुगर पाठेघर सम्बन्धी समस्या आउने। लग्नमा केतु सप्तम स्थानहरू आफैलाई हातखुट्टा शिरमा चोटपटक लाग्ने भन्छ। जन्मभूमिमा बस्दैन, विदेश जानुपर्छ। डाक्टर हुने कुण्डली हो, सिधै डाक्टर बन्ने कुण्डली छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ। तिनै ग्रह दशा नक्षत्र कर्णभेदहरूले के हुन्छन् त तपाईँहरूलाई शुभ फल पनि दिन्छ, अशुभ फलहरू पनि दिन्छ, राम्रो पनि दिन्छ, नराम्रो पनि दिन्छ। के हुन्छ भन्दाखेरि जस्तो तपाईँले लुगाहरू लगाउनु भएको छ, लुगाहरू मैलो भयो भने धोएपछि राम्रो हुन्छ। त्यस्तै चिनाका तपाईँका योगहरू परे, तिनी चिनाका योगहरूको शान्ति स्वस्ति गर्नु भने तपाईँलाई के हुन्छ, शुभ फल प्राप्त गराइदिन्छ। हामीले त पृथ्वी घुम्छ ब्रह्माण्डमा ग्रहहरू छन् है भन्ने हो। पृथ्वी घुम्छ ब्रह्माण्डमा ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ। ग्रहहरू मान्छेलाई लाग्ने गर्छन्, मान्छेलाई दुःख कष्ट हैरानी दिन्छन्। मान्छेले चाहिँ हुन्छ भने जस्तो मान्छेले कस्तो कर्म गरिरहेछ त्यस्तो फल प्राप्त गराइदिन्छन् हामीहरू भन्छौँ। त्यसो भएर पृथ्वीमा जब मानिस जन्मिसक्यो, पृथ्वीमा मानिस जन्मिसकेपछि ग्रह चल्न सुरु गर्छ कि कति पढे लेखेका बुद्धिजीवी व्यक्तिहरूले पनि के भन्छन् भन्दाखेरिमा हाम्रो मानव जीवन भनेको तीनवटा छ। हामी तीनवटा रूपमा परिणत हुन्छ, एउटा गर्भमा, एउटा नर्कमा र मरिसकेपछि स्वर्गमा। र जो अपराधजन्य कार्य गरे पनि, राम्रो कार्य गरे पनि, दान पुण्य गर्ने मान्छे पनि स्वर्ग, नर्क र गर्भ भन्ने कुरो छ तीनवटा। को मान्छे स्वर्गमा पुगेको छ र कसले के गरेको छ, को मान्छे नर्कमा छ के छ भन्ने कुरो मरिसकेपछि कसैले थाहा छ? छैन। कसैले हामी स्वर्ग छौँ नर्क छौँ भनेर कसैले भनेको छ? छैन। तर के छ त भन्दाखेरिमा गर्भ भनेको हामी चाहिँ त्यस्तो भित्र बसेको बेला कस्तो अवस्थामा बसेका हुन्छौँ, त्यहाँबाट कसरी श्वास प्रश्वास भएको हुन्छ र हामी जन्मिसकेपछि के हुन्छ। जब हामी पृथ्वीमा जन्मियौँ हामीलाई चाहिँ के छ, कस्तो दिन दशामा जन्मियो र कुन ग्रह लिएर जन्मियो त, कुन ग्रह चलेको थियो त जन्मिने बेला भन्ने कुरो हुन्छ। धेरै साइन्टिस्टले पनि के गर्छ भन्दाखेरिमा अब हामीले भन्छौँ, अब तपाईँहरू के हुनुहुन्छ भन्दाखेरि अब कुनै बच्चा जन्मिँदाखेरि 2-3 दिन भइसक्यो व्यथा लागेको, जन्मेकै छैन, तपाईँलाई के गर यस्तो उस्तो भन्नुहुन्छ, यो वाइट कुरा भन्नुहुन्छ, त्यो होइन। यो हामी गर्भमा रहँदाखेरि त्यो अर्कै छुट्टै संसारभित्र छौँ हामी। त्यो भनेको भगवान भक्ति, भगवान ध्यान मनन तपस्यामा छ त्यो व्यक्ति। तपाईँले आफै विचार गर्नुहोस् कि चराचुरुङ्गीको अन्डाहरू फोडेर हेर्नुहोस्, कुनै जनावर वस्तुहरूको चाहिँ जन्म भएको हेर्नुहोस्, मानवको जन्म भएको हेर्नुहोस्। त्यहाँभित्र ऊ बस्दाखेरि हात खुट्टा शिर जोडेर बसेको हुन्छ। तपाईँलाई के भनेको हुन्छ त्यहाँ भन्दा, हे भगवान, म यो मलमूत्र अन्धकारबाट मलाई एक समय एक पल, महिना दिन, वर्ष दिन, घन्टा, समय, मिनेट, सेकेन्ड पनि मलाई के छ, सयौँ सापले टोकेको विष जस्तो, सयौँ चाहिँ काँडाले कोपे भन्दा पनि पीडा भइसक्यो। मलाई यो अन्धकार मलमूत्रबाट बाहिर निकालिदिनुहोस्, म भगवान भक्तिमा मात्र नाम गर्नेछु, म चाहिँ काटमार गर्ने छैन, हत्या हिंसा गर्ने छैन, लुटपाट गर्ने छैन, भ्रष्टाचार गर्ने छैन, म हजुरको नाम लिएर मात्र यो सृष्टिमा देख्न पाऊँ भनेर त्यहाँ हात जोडेर बसिरहेको हुन्छ। जन्मिँदाखेरि अनि त्यहाँबाट के भएर त्यसरी नै जन्मिन्छ। तर चाहिँ जन्मेको एकैछिनपछि भगवान भक्ति कहाँ प्राप्त गर्ने, कहाँ कहाँ भने भगवान कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भन्दा भन्दै अनि सिद्धिन्छ। अनि एकैछिनपछि यता फर्क्यो उता फर्क्यो, दुध खान पर्छ। अनि के हुन्छ त? लोभ लालच माया प्रेम स्नेह संसार बोल्छ। त्यसपछि उसको नयाँ जीवन सुरु हुन्छ कि जन्मिसकेपछि। अनि उसले भएका गर्भमा रहेका सबै ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरा फेरि उसले के गर्नुपर्छ? थाल्नुपर्छ। यो नयाँ संसारमा आइसक्यो। अब यो नयाँ संसारलाई पनि हामी छोडेर स्वर्गवास भइसक्यौँ भनेपछि सबै कुराहरू यहाँ छोडिए गइए। अब स्वर्ग भनेको मृत्यु प्रयत्नपछि के के भइरहेको छ त? के हुन्छ त यो अन्तरात्मा कहाँ जान्छ, केमा मिलन हुन्छ, कसैलाई थाहा छ? छैन। हो, त्यसो भएर मानिसका जुनी तिनवटा हुन्छन्, गर्भ, नर्क र स्वर्ग। त्यसो भएर हामी यो नर्कमा भइसकेपछि हामीले जहिले पनि राम्रो कर्म गर्नुपर्छ भन्ने कुरा हो। जसले राम्रो कर्म गर्नुहुन्छ राम्रो फल प्राप्त हुन्छ। तर यो जुनीमा तपाईँलाई राम्रो भएन, तपाईँको मृत्यु प्रयत्नपछि तपाईँको स्वर्गमा वास हुन्छ। राम्रै कर्म गर्न पुग ठाउँमा, राम्रै कर्म गरेको योगमा, राम्रै घरमा, राम्रै स्वर्गमा तपाईँको जन्म फेरि पुनर्जन्म हुन्छ। त्यही आशाले, त्यही भरोसाले हामीले के भने पृथ्वीमा राम्रो कर्म गर्नुपर्छ, राम्रो बाटो लाग्नुपर्छ भनेर सिकाउने हो। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुपर्छ। के हुन्छन् भन्दा आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले हुन्छ। तपाईँ यो पृथ्वीमा राम्रो कर्म गर्दा गर्दै पनि तपाईँलाई केही अनिष्टता भयो, तपाईँले त्यसको चिना कुण्डले नराम्रो योगले तपाईँले भोग्नुभयो, तपाईँले मृत्यु प्रयत्नपछि तपाईँले सहज सुलभ राम्रो कर्म गर्ने घरमा तपाईँको पुनर्जन्म हुन्छ। कर्म राम्रो गर्नु भने अब पृथ्वीमा नराम्रो कर्म गर्नुभयो, मृत्युपछि पनि तपाईँ अथाह धन सम्पत्ति जोड्नुभयो, तर नराम्रो कर्म गरेर गर्नुभएको थियो, तर मृत्यु प्रयत्नपछि पनि तपाईँको सुख मिल्ने छैन। त्यसो भएर मानिस भूत, वर्तमान र भविष्य भनिएको छ। यो तिनवटा समय हो। भूत भनेको बितिसकेको, वर्तमान भनेको चलेको, भविष्य भनेको आउने हो। त्यसो भएर यो तिनवटा समय र मानिसको गर्भ, नर्क र स्वर्ग, यो तिनवटा समय पद्धति जुनी चल्छ। त्यसो भएर हामीले पृथ्वीमा रहने बेलासम्म राम्रो कर्म, राम्रो उद्देश्य लाग्नै पर्ने कर्म नै त्यही, नत्र भने पृथ्वीमा जसले जे गर्दा पनि के हुन्थ्यो, केही पनि बन्न सक्थेन। यस्तै भन्दा दर्शक, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने 10 मिनट अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्वदेश विदेश विभिन्न दूरदराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।